टेक्सास राज्यमा लाँदैछौँ र टेक्सास राज्यको पनि लबकमा लामो समयदेखि काम गर्दै आउनुभएका सङ्क्रमण रोग विशेषज्ञ डाक्टर प्रकाश श्रेष्ठज्यूसँग हामी आज होइन हिजो मात्र होइन रोग नियन्त्रण तथा रोकथाम केन्द्र अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले जारी गरेको एउटा घोषणा भनेको जारी गरेको मुखावरण भन्छ, जसलाई मास्क लगाउनु अब होइन भने चाहिँ अब तपाईँले पूर्ण रूपमा खोप लगाएको छ भने अब तपाईँ चाहिँ अन्य उसमा चाहिँ लगाउनु पर्दैन भनेर घोषणा गर्यो। अनि अमेरिकावासीहरू धेरै दुविधा यसमा चाहिँ चपेटामा परेका छन् र हामी पनि दुविधामा छौँ। यसै सेरोफेरोमा हामी वास्तवमा के लगाउनु पर्ने हो या होइन, यसै सेरोफेरोमा रही हामी सङ्क्रमण रोग विशेषज्ञ अग्रपन्थीमा कोरोनाका सङ्क्रमण बिरामीसँग काम गर्दै आउनुभएका डाक्टर प्रकाश श्रेष्ठसँग हामी कुरा गर्छौँ। डाक्टर साहब, यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार।
नमस्कार विजयजी।
हजुर
फेरि आज मेरो केही कुराहरू चाहिँ यी नेप्लिजको दर्शकहरूसँग सेयर गर्ने मौका दिनुभएकोमा यी नेप्लिज फ्यामिली र विजयजीलाई पनि धेरै धेरै धन्यवाद। र साथै विजयजीको परिवारमा पर्न गएको चाहिँ हालसालै उहाँको बुवाको बित्नु भएकोमा चाहिँ एकदमै म मेरो तर्फबाट एकदम हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
हजुर डाक्टर साहब, यो अब हामी दर्शकहरूलाई एकपल्ट भनिहालौँ, आज हामी धेरै समय होइन लाम्बे तम्बे यो महाभारत होइन बनाउने प्रयास हामी गर्दैनौँ। छोटोमा सारांशमा यी सेरोफेरोमा चाहिँ मास्क अर्थात् नेपालीमा चाहिँ मुखावरण भन्छ, यसै सेरोफेरोमा हामी कुरा गर्छौँ। तथापि हामी छोटो डाक्टर साहबको परिचय गराउन चाहन्छौँ। चिरपरिचय हुनुहुन्छ, समुदायमा भिजिएको हुनुहुन्छ, आफै पनि यो लबक राज्यमा, लबक राज्य भन्नुहोस्, राज्य सहरमा चाहिँ नेपाली संस्था लबक नेपाली समुदाय एउटा संस्था छ, त्यसको नेतृत्व पनि लिइरहनु भएको छ। र मैले अलिक पछाडि फर्केर उहाँको मैले अलिक छोटो परिचय मात्रै गराउन चाहन्छु। काठमाडौँ सामाखुसी भनेको नजिकै छ, ती बाला छेउछाउमै छ, सामाखुसी निवासी। बाल्यावस्थामा त्यहीँ विद्यार्थी जीवन होइन, पाठशाला त्यहीँ भनेको विद्यालय त्यहीँ अध्ययन गर्नुभयो। त्यसपछि काठमाडौँ विश्वविद्यालयमा पनि अध्ययन गर्नुभयो। त्यसपछि एमबिबिएस चाहिँ मणिपाल विश्वविद्यालयबाट गरेर उच्च शिक्षा हासिल गर्न अमेरिका आउनुभयो। अमेरिका पनि यात्रा एकै ठाउँमा रहेन उहाँको, पेन्सिल्भेनिया मिसिगन हुँदै 2017 सालदेखि चाहिँ अहिले लबक जुन हामी चाहिँ सहर भन्छौँ, कभनेन्ट हेल्थ भन्छ, सिस्टम भन्छ अमेरिकामा कार्यरत हुनुहुन्छ भने उहाँले चाहिँ सन एन्टोनियोबाट चाहिँ विशेष होइन के अरे अङ्ग्रेजी भाषामा फेलोसिप भन्छ भने उहाँले विशेषज्ञता हासिल गर्नुभएको छ। र नेपाली उहाँलाई अहिले हामीले यसरी बुझौँ, कविता पनि लेख्नुहुन्छ र अस्ति भर्खरै यही कभनेन्ट यो पद्धति भन्छ, त्यसको दसौँ हजार कर्मचारी मध्येमा पनि उत्कृष्ट 2020मा सङ्क्रमण रोग विशेष को त्यो महामारीको समयमा अग्रपन्थीमा होइन आफ्नो भनौँ न हतेला भनौँ न हातमा एउटा जीवनको एउटा लिएर भनौँ न सङ्क्रमितहरूलाई सेवा गर्नुभएका डाक्टर प्रकाश श्रेष्ठ ज्यू चाहिँ मैले यहाँ जोडे पनि आगामी यो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाको सञ्चालक समितिमा पनि मेम्बर उम्मेदवार बन्नुभएको छ र सामाजिक सञ्जालमा देखिन्छ उहाँको राम्रो अवस्था छ। यसरी होइन समाजसेवामा निस्वार्थ नेपालको दुर्गम स्थानदेखि देखेर धेरै उहाँले काम गर्नुभएको छ, यो जगजाहेर छ। र उहाँलाई हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छु र आम नेपाली मतदाताहरूले पनि कृपया हाम्रो डाक्टर प्रकाश श्रेष्ठ जो चाहिँ खालि निर्देशक पद भनेको डाइरेक्टर पदमा मात्रै उठ्नु भएको छ, उहाँलाई हामीले भनौँ न अत्यधिक मध्ये जिताउनुपर्छ भन्ने पनि मलाई लागेको छ र शुभ सबैलाई पनि अनुरोध पनि गर्न चाहन्छु। डाक्टर साहब, अब यो त हामीले कुरा भए, अब यो डाक्टर साहब, यो यसमा कुरा गरौँ डाक्टर साहब। यो हिजो अब मास्क लगाउनु हुँदैन भनिदियो होइन, घोषणा नै गर्यो सिडिसी, जुन चाहिँ विश्वव्यापी रूपमा होइन सिडिसीलाई मान्यता हुन्छ, तपाईँहरू पनि त्यसै अनुसारको मार्ग निर्देशन अनुसार चल्नुहुन्छ भनेपछि अब हामीलाई पनि समस्या भयो होइन। तपाईँ त अब भनौँ न यसैको विशेषज्ञ भएको हुनाले चाहिँ अब कस्तो व्यक्तिले लगाउनु मास्क अथवा मुखबाट लाउनु हुने, कस्तोले नलगाउने हुने, कस्तो ठाउँमा लगाउनु हुने, यावत कुराहरू चाहिँ दुविधा भयो हामीलाई, एउटा आम नागरिक हैसियतले भयो। डाक्टर साहब, यसमा अलिकति हामी सबैलाई नेपाली समुदायलाई प्रष्ट बनाइदिनुहोस् त।
Thank you Vijayji, मेरो चाहिँ इन्ट्रोडक्सनमा त्यति शब्दहरू खर्च गरिदिनु भयो है, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब यो मास्क चाहिँ हिजो सिडिसीले आफ्नो गाइडलाइनलाई अपडेट गरेर त्यसमा चाहिँ अलिकता मास्क लगाउने कुरामा चाहिँ धेरै नै रिल्याक्स गरेको छ उसले आफ्नो रेस्ट्रिक्सन्स अथवा चाहिँ आफ्नो गाइडलाइनलाई। उसले के भन्यो भने people who are fully vaccinated होइन, उनीहरूले चाहिँ अब आइन्दा चाहिँ कुनै पनि ठाउँमा कुनै पनि कार्य गर्दाखेरि चाहिँ मास्क लगाउनु पर्दैन भनेर भन्यो होइन। तर त्यसमा चाहिँ दुई तिनवटा कुरा मैले चाहिँ यो हाम्रो कोभिडमा के भइरहेछ भने पहिलादेखि नै एकदमै इन्फर्मेसनहरू चाहिँ मिसइन्फर्मेसनको रूपमा गइरहेछ क्या। एउटा कुरा लेख्दाखेरि त्यसलाई चाहिँ गलत तरिकाले अर्थाएर आफ्नो सुविधाको लागि त्यसलाई चाहिँ मान्छेले अलिकता उल्टो पाल्टो बनाउने खालको चाहिँ कुराहरू भइरहेछ होइन। त्यसमा चाहिँ दुईवटा कुरा किवर्ड छ त्यसमा है। एउटा चाहिँ फुल्ली भ्याक्सिनेटेड भनेको छ। भ्याक्सिन मास्क नलगाउने भन्ने बित्तिकै भोलिदेखि सबैले मास्क फुकालेर हिँड्ने भनेको होइन। फुल्ली भ्याक्सिनेटेड भनेको व्यक्तिले दुई डोज लगाउनु पर्ने भ्याक्सिन छ भने सेकेन्ड डोज लगाएको 2 हप्तापछि, र ज्यानसेन जस्तो एक डोज मात्रै लगाएर पुग्ने भ्याक्सिन छ भने त्यो डोज लगाएको, एक डोज लगाएको 2 हप्ता पछाडि चाहिँ फुल्ली भ्याक्सिनेटेड भनिन्छ। त्यो भइसकेको छ भने चाहिँ अब चाहिँ मास्क लगाउनु नपर्ने भयो। साधारण भेटघाटमा घरभित्र बस्दाखेरि होइन, कुनै ग्यादरिङमा जाँदाखेरि चाहिँ मास्क लगाउनु नपर्ने भयो भनेर भनेको छ। तर फेरि अर्को एउटा किवर्ड त्यसमा के छ भन्दाखेरि त्यो चाहिँ नन हेल्थ केयर सेटिङमा मात्रै हो है। भन्नाले चाहिँ अस्पताल अथवा चाहिँ हेल्थ केयर सेटिङ भन्दा बाहिर। त्यसबाहेक पनि सिडिसीले त्यहाँ स्पेसिफिकली के भनेको छ भन्दाखेरि जस्तै धेरै भिडभाड हुने ठाउँहरू, जस्तै प्लेन चढ्दाखेरि, बस चढ्दाखेरि, पब्लिक ट्रान्सपोर्टेसनहरू, कारागारहरू, त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ मास्क लगाउनुपर्छ भनेर भनेको छ। त्यही भएर एकदमै बुझ्नु जरुरी छ, एउटा चाहिँ नम्बर 1 फुल्ली भ्याक्सिनेटेड हुनु पर्यो र दोस्रो कुरा चाहिँ स्पेसिफिक ठाउँ नन हेल्थ केयर सेटिङ र अघि नै मैले भने जस्तो प्लेन, बस होइन, पब्लिक ट्रान्सपोर्टेसनहरू, त्यो भिडभाड हुने ठाउँमा चाहिँ अझै पनि मास्क लगाउनु पर्यो। र तेस्रो कुरा चाहिँ उसले फेरि अर्को कुरा के भनेको छ भन्दाखेरि कुनै पनि चाहिँ संस्था अथवा अर्गनाइजेसनहरूले चाहिँ आफ्नो रुल अनुसारले होइन, निड अनुसारको आफ्नो चाहिँ नियम बनाउन सक्नेछ भनेर भनेको छ कि। जस्तै अब म एउटा चाहिँ अस्पतालमा काम गर्छु भने त्यहाँ चाहिँ मैले मास्क लगाउने नलगाउने हामीले चाहिँ निर्णय गर्ने कुरो भयो।
हजुर हजुर डाक्टर साहब, यहाँलाई डाक्टर साहबलाई फेरि एकपल्ट धन्यवाद। डाक्टर साहब, यो भनेपछि सिडिसीले नि डाक्टर साहब हिजो नै त्यो गर्नुभन्दा सिडिसीले घोषणा गर्नुभन्दा अगाडि होइन डाक्टर फाउसीले पनि होइन त्यही कुरा गर्नुभयो, तपाईँलाई दुइटै खोप लगाएको छ भने मुखावरण छेउमा राखिदिनुहोस् भन्नुभयो होइन। त्यसको केही लगत्तै सिडिसीले होइन अब निर्देशकले नै उहाँले दिनुभयो। त्यसो त्यस्तो हो भने नि डाक्टर साहब यो अहिले अझै दुविधा भयो डाक्टर साहब होइन। त्यसो हो भने नि डाक्टर साहब अब खोप लगाउने र खोप लगाउने र नलगाउनेहरूमा चाहिँ के फरक हो भने चाहिँ अझै पनि म यसमा अझै यसरी मैले गरेँ। अब खोप नलगाउने मान्छेहरू पनि होइन छन् भनेपछि खोप नलगाउने मान्छेहरू र खोप लगाउने मान्छेहरूलाई चाहिँ अब के के कुरा चाहिँ ज्यादा सुविधा पाउने अथवा के के गर्ने हुन्छ, यसमा पनि अलिकति हामीलाई एकदमै भयो। त्यसो भए त खोप नलगाउने हुन्थ्यो भन्ने जस्तो पनि भयो नि डाक्टर साहब होइन। अब चिनिँदैन, मैले खोप लगाएको छु भनेर यहाँ हामीले होइन चन्दन लगाएको जस्तो लगाइँदैन।
भनेपछि त होइन, यो खोप लगाएको कि मैले खोप लगाएँ भनेर त्यो मैले मतदान गरेँ भनेर हामीलाई एउटा दिन्छ नि पास जस्तो, त्यस्तो लगाउनु पर्यो। यो दुविधा भएको हुनाले चाहिँ खोप लगाएको मान्छेलाई चाहिँ जस चाहिँ के के फाइदा हुन्छ, के के कुरामा चाहिँ भनौँ न ती के अरे यो सिडिसीले दिएको मार्ग निर्देशनलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्नुपर्छ। डाक्टर साहब, अलिकति यसमा बुझिएन।
ओके, एकदमै एकदमै राम्रो प्रश्न उठाउनु भयो तपाईँले। जति चाहिँ हामीलाई भन्न सजिलो छ, ओके फुल्ली भ्याक्सिनेटेड भइसकेपछि, खोप लगाइसकेपछि मास्क लगाउनु पर्दैन भनेर भन्नको लागि जति सजिलो छ, इम्प्लिमेन्ट गर्न उति नै गाह्रो छ कि।
हजुर
किन भन्दाखेरि अब त मान्छेले या चाहिँ खोप लगाएको प्रमाण लिएर हिँड्नुपर्ने भयो होइन, र त्यो सबैसँग नहुन पनि सक्छ, या चाहिँ मान्छेले मास्क लगाउनु पर्ने भयो। अब मान्छेले चाहिँ मैले खोप लगाएको छु भनेर मात्रै त भएन, त्यही भएर चाहिँ यो भ्याक्सिन पासपोर्ट भन्ने कुराको पनि कन्सेप्ट पनि आइरहेछ। मान्छेले चाहिँ भ्याक्सिन लगाएको प्रुफ चाहिँ बोकेर हिँड्नुपर्ने भयो होइन। त्यो एउटा कुरो भयो। अर्को कुरो चाहिँ अब भ्याक्सिन लगाएको मान्छेले के के गर्नुहुन्छ त, भ्याक्सिन नलगाएको मान्छेको तुलनामा उसलाई बढी के सुविधा हुन्छ त भन्ने जुन प्रश्न गर्नुभयो त्यो एकदम राम्रो प्रश्न। र त्यसमा चाहिँ हामीले बुझ्न जरुरी के छ भन्दाखेरि बटम लाइन चाहिँ के हो भन्दाखेरि भ्याक्सिन लगाइसकेपछि मान्छेहरूलाई इन्फेक्सन हुनबाट जोगिन्छ करिब करिब 95% होइन। दुईवटा भ्याक्सिन मोडर्ना र फाइजर, अर्को जानसनको चाहिँ 70+ पर्सेन्टेज भनेको छ। भनेपछि रोग लाग्नबाट बचिने भयो। र दोस्रो कुरो चाहिँ लागेको खण्डमा पनि एकदमै माइल्ड डिजिज मात्रै हुन्छ कि, अलिकति सिकिस्त खालको बिरामी हो, सिकिस्त चाहिँ पर्दैन रोग लागेर होइन। तर त्यसो भन्दैमा उनीहरूले चाहिँ रोगै सार्न नसक्ने भन्ने चाहिँ होइन। त्यही भएर अहिले चाहिँ अझै पनि सिडिसीले चाहिँ कतिपय अवस्थामा मास्क लगाउनै पर्छ भनेर भन्नुको कारण चाहिँ त्यो अझै पनि भ्याक्सिन लगाइसकेका व्यक्तिहरूले पनि आफूले चाहिँ सिरियस खालको बिरामी नभए पनि अरूलाई रोग सार्न सक्ने सम्भावना हुन्छ भन्ने मध्यनजर राख्दै उनीहरूले स्पेसिफिकली के भनेको छ भन्दाखेरि भ्याक्सिन लगाइसकेपछि भेटघाट गर्दाखेरि होइन, कतै जाँदाखेरि चाहिँ मास्क लगाउन नपर्ने भनेको छ। पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि कुनै व्यक्ति आफ्नो स्टेट छोडेर अरू कुनै स्टेटमा अलिकता चाहिँ बढी रोग फैलिएको स्टेटमा अथवा सिटीमा गएर फर्किँदाखेरि क्वारेन्टाइनमा बस्नुपर्ने हुन्थ्यो कि। हाम्रो स्टाफहरू पनि कतिजनालाई चाहिँ उहाँहरू अब भनौँ न कुनै बेलामा न्युयोर्क जाँदाखेरि अथवा कुनै बेलामा चाहिँ मिसिगन गएर आउनुभयो भने ती स्टाफहरूलाई हामीले चाहिँ क्वारेन्टाइनमा राख्थ्यौँ। अब भ्याक्सिन लगाइसकेपछि त्यो गर्न नपर्ने भयो। कतिचोटि चाहिँ हामीले भ्याक्सिन लगाइसकेपछि कुनै अन्य ठाउँमा गएर आउनु हुँदाखेरि टेस्ट गर्नुपर्ने हुन्थ्यो, त्यो टेस्ट गर्न नपर्ने भयो होइन। कति व्यक्तिहरू चाहिँ अब चाहिँ एक्सपोज हुने बित्तिकै, रोग लागेको व्यक्तिको कन्ट्याक्टमा आउने बित्तिकै उहाँहरू चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्थ्यो, टेस्ट गर्नुपर्ने हुन्थ्यो। अब अहिले चाहिँ भ्याक्सिन लगाइसकेपछि एक्सपोजर भएको खण्डमा पनि सिम्टम नभएसम्म क्वारेन्टाइनमा बस्नु नपर्ने भयो, टेस्ट गर्न नपर्ने भयो। त्यस्तै इन्टरनेसनल फ्लाइट अब चाहिँ विदेश गएर आउनु भएको छ भने पनि टेस्ट मात्रै गरे पुग्यो, क्वारेन्टाइनमा बस्नु नपर्ने भयो। त्यही भएर चाहिँ भ्याक्सिन लगाइसकेपछिका धेरै कुरामा चाहिँ सिडिसीले हिजोको रिकमेन्डेसनमा चाहिँ रेस्ट्रिक्सन्सहरू धेरै नै इज गरिदिएको छ कि उनीहरूले चाहिँ धेरै नै खुकुलो बनाइदिएको छ। विजयजी।
हजुर हजुर, धन्यवाद डाक्टर साहब। साहब त्यो अब पछि हामी यो नेपालको होइन बढ्दो कहाली लाग्दो अवस्थामा पनि हामी छुन्छौँ। त्यसो भयो भने नि जस्तै नि अब जस तपाईँले अब तपाईँ आफै सङ्क्रमण रोग विशेषज्ञ, तपाईँको अस्पतालमा अथवा तपाईँको अस्पतालमा भनौँ, तपाईँले डाक्टर साहब यो दुवै खोप लगाइसकेपछि पनि म सङ्क्रमित भएँ भनेर आएका बिरामीहरू तपाईँको कुनै अभिलेखहरू त्यस्तो किसिमको केही छ डाक्टर साहब? यसमा पनि अलिकति भनिदिनु। कहिलेकाहीँ हामी यो सामाजिक सञ्जालमा त्यो खोप लगाएको मान्छेलाई लागे भन्ने त सुनियो, हिजो अस्ति भर्खर यो एउटा खेलकुदमा पनि न्युयोर्कमा त्यस्तो पनि भएको छ। डाक्टर साहब यसमा अलिकति हामीलाई चाहिँ अलिकति अवगत गराइदिनुहोस् न।
हजुर, अब समग्रमै चाहिँ युएसमा कोभिड-19का बिमारीहरू त धेरै नै कम भएको छन् अहिले होइन। त्यसमाथि पनि हामीले देख्दाखेरि मेरो दैनिक मैले हेर्ने उपचार गर्ने बिरामीहरूमा अस्पतालमा आउने बिरामीहरू त प्रायः जसो खोप नलाएको मात्रै हुन्छ।
भनेको मतलब खोप लगाएका बिरामीहरू आजकल अस्पताल आउँदैनन् होइन, ती किनभने उनीहरूलाई एक त रोगै लाग्दैन, रोग लागेछ भने पनि त्यस्तो कडा खालको रोग नलाग्ने भयो। तर त्यसो भन्दैमा आउँदै नआउने चाहिँ होइन। दुई चारजना यस्ता बिरामीहरू देखाएको छु जसले चाहिँ खोप लागेको तुरुन्तै चाहिँ बिरामी भएर आउनुभयो। त्यो भने मतलब खोप लगाउनुभन्दा अगाडि नै उहाँहरू इन्फेक्सन भइसकेका हुन सक्नुहुन्छ, नम्बर एक कुरा। दोस्रो कुरो चाहिँ अघि मैले भने दोस्रो डोज लगाएर 2 हप्तापछि मात्रै फुल्ली भ्याक्सिनेटेड हुने हो। कतिजना मान्छे चाहिँ एक डोज लगाएको तुरुन्तै बिरामी हुनुहुन्छ अथवा सेकेन्ड डोज लगाएको 2 हप्ता नपुगिकन बिरामी हुनुहुन्छ। उहाँलाई चाहिँ फुल्ली इम्युन सिस्टम चाहिँ डेभलप नहुँदै फेरि नै बिमारी हुनुहुन्छ। र हालसालै मैले एकजना बिरामी चाहिँ कस्तो हेरेँ भन्दाखेरि भ्याक्सिन लगाएको 2 हप्ता कटिसकेपछि पनि पोजिटिभ चाहिँ देखियो, तर उहाँ चाहिँ धेरै बिरामी अरू कुनै कारणले आउनु भएको थियो होइन, तर चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभ चाहिँ देखियो। त्यही भएर समग्रमा भन्नुपर्दाखेरि खोप लगाइसकेपछि रोग लाग्ने सम्भावना एकदमै कम भयो। लागिहाल्यो एकदम अनफोर्चुनेट तपाईँ 5%, त्यो 5%मा परेर इन्फेक्सन भइहाल्यो भने एकदमै सिम्टम्सहरू चाहिँ एकदमै माइल्ड हुने भयो, अस्पतालसम्म जान पर्ने सम्भावना एकदमै कम हुने भयो होइन।
हजुर
तर त्यसो हुँदाहुँदै पनि फाटोफुटो चाहिँ सिरियस कन्डिसन, जस्तै अब हजुरहरूले त्यो न्युज एउटा हेर्नुभएको होइन, न्यु जर्सीको एकजना डाक्टर साहब हुनुहुन्छ इन्डियाको, वर्ल्ड रिनाउन्ड डक्टर होइन, इन्फेक्सियस डिजिजकै डक्टर हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ कोभिड-19को बारेमा चाहिँ सबैजना संसारभरि नै लेक्चर दिएर हिँड्नु हुने डक्टर चाहिँ उहाँ चाहिँ अस्ति भर्खरै अप्रिलको एन्डमा फ्यामिली बिरामी भयो भनेर इन्डिया जानुभएको थियो एक हप्ताको लागि, त्यहीँ कोभिड लागेर त्यहीँ बित्नुभयो। उहाँ फुल्ली भ्याक्सिनेटेड हुनुहुन्थ्यो, अब उहाँ बित्नुभयो। भनेपछि एकदमै रेयर हो, एकदमै चाहिँ होइन, त्यस्तो सम्भावना त एकदमै कम हुन्छ, तर चाहिँ जसलाई पर्यो उहाँ त 100% नै हुनुभयो होइन।
डाक्टर साहब, अनि डाक्टर साहब यो हामीले पनि तपाईँले भनेको होइन, उहाँ भारतमा गएको बेलामा होइन मृत्यु भएको हामीले पनि समाचार इनेप्लिजले पनि हामीले लेख्यौँ। त्यसो भने पनि जस्तै अहिले नि अब सबैभन्दा होइन यो विश्वभरि म अघि पनि चर्चा गरेँ सिडिसी होइन, जसको चाहिँ मार्ग निर्देशनलाई सबैले अनुगमन गर्छन्, जसले मान्छन् होइन। अब उसले त भन्यो होइन, तथापि पनि अब यो अब त जीवन पद्धति भन्छन्, त्यस्तै अब मुखावरण चाहिँ लगाउने जहाँ जाँदा पनि जस्तै भनौँ न नेपालीहरूले अब हामीले लुगा लगा जस्तो अथवा जे टोपी लगा जस्तै लाउने भयो। जस्तै हामी आज नै काम गर्न जाँदाखेरि हामी प्रयोगशालामा काम गर्छौँ, प्रयोगशालामा काम गर्दा कसैले पनि त खोलेनन्, सबैले लगाएको थियो, दूरी नियन्त्रण त्यस्तो गरिरहेको छ भनेपछि डाक्टर साहब यो अब तपाईँ आफै सङ्क्रमण रोग विशेषज्ञ भएको हैसियतले यो कतिसम्म जान्छ होला डाक्टर साहब? अलिकति यसमा अलिकति मैले फरक उसमा गरेँ, म तपाईँलाई जिज्ञासा राख्छु।
होइन, ठिक छ। मुख्य कुरा चाहिँ बुझ्नुपर्ने साइन्स नै हो कि अब मास्क लगाउने नलगाउने भ्याक्सिनका कुराहरू यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो महामारीको बेलामा त्यसमा पोलिटिकल कुराहरू पनि हुन्छ, पोलिटिकल प्रेसरहरू पनि हुन्छ होइन। तर आफूले चाहिँ बुझ्नु पर्यो, भ्याक्सिन लगाइहाल्दैमा चाहिँ कम्प्लिटली 100% प्रुफ हुने होइन। मैले भर्खरै इक्जाम्पल एउटा इन्फेक्सन डिजिजकै होइन, ती कुराहरूलाई ध्यानमा राखेर आफ्नो रिस्क कति छ त होइन।
हजुर
भोलि आफू एकदमै स्वस्थ छु, मेरो घर परिवारका सबै व्यक्तिहरू स्वस्थ छन् र भोलि चाहिँ कोभिड लागिहाले खण्डमा पनि ठुलो क्षति बेहोर्नु पर्दैन भने जस्तो लाग्छ भने चाहिँ एउटा अलिकति केही हिसाबसम्मको रिस्क लिँदा पनि भयो। तर चाहिँ आफू अथवा आफ्नो परिवारका मान्छेहरू चाहिँ धेरै रिस्क भएका, धेरै मेडिकल कन्डिसन भएका मान्छेहरू छन् र चाहिँ कोभिड लागेको खण्डमा ठुलो क्षति बेहोर्ने जस्तो देखियो भने त्यही अनुसारको चाहिँ केयरफुल हुनु पर्यो होइन। र यो मास्क लगाउने कुरा पनि कस्तो रहेछ भन्दाखेरि स्टेट अनुसार फरक फरक छ कि। अब चाहिँ टेक्ससको हकमा भन्नुहुन्छ भने सायद सबैभन्दा पहिला सुरु मास्क चाहिँ लाउनु पर्दैन भनेर चाहिँ खुला भएको स्टेट टेक्ससै हो होइन। गभर्नरले चाहिँ सुरु धेरै अगाडि भन्नुभयो। अब अहिले लगभग लगभग मान्छेहरू चाहिँ धेरै मान्छेहरूले चाहिँ लगाउने इच्छा गर्दैनन्, अब चाहिँ धेरै हामीले मास्क नलगाएको देख्छौँ। तर म रिसेन्टली अब चाहिँ विभिन्न स्टेटहरूमा गएँ, म क्यालिफोर्नियादेखि लिएर अन्य स्टेटहरूमा जाँदाखेरि त्यहाँ अझै पनि अलमोस्ट मोर देन 90% मान्छेले चाहिँ सार्वजनिक स्थलमा मास्क लगाएको देखाएको छु मैले होइन। त्यही भएर चाहिँ अब त्यसमा धेरै कुराहरू छन्। अब पोलिटिकली चाहिँ होइन, अब भनौँ न त्यो लिडरसिपले भनेका कुराहरू, अब जस्तै टेक्ससमा चाहिँ गभर्नरले चाहिँ लाउनु पर्दैन भनेपछि एकैचोटि खुला भयो, अन्त कतिवटा ठाउँमा चाहिँ लाउनु पर्छ भनिरहेछ होइन।
हजुर
अब हुन त अहिले सिडिसीले हिजो भर्खरै अपडेट गर्यो। र त्यसबाहेकको अब पर्सनल अवेरनेस, मान्छेहरू कतिको चाहिँ अवेर छन् र देखाइसक्यो अब एकजनाले नलगाइसकेपछि अर्कोले पनि नलाउने भन्ने यसको मुख्य समस्या नै त्यही हो कि हिजो चाहिँ सिडिसीले भनेको कुरा मैले इम्प्लिमेन्ट गर्न गाह्रो छ भने मतलब होइन। अब जस्तै चाहिँ तपाईँ जानुहुन्छ एउटा रेस्टुरेन्टमा भने होइन, त्यहाँनिर चाहिँ फुल्ली भ्याक्सिनेटेड भयो भने मास्क लगाउनु पर्दैन भन्यो भने तपाईँले कसरी छुट्याउनुहुन्छ को चाहिँ फुल्ली भ्याक्सिनेटेड हो, को चाहिँ फुल्ली भ्याक्सिनेटेड होइन भनेर?
हजुर, प्रश्न यही नै आयो, किनभने थाहा हुँदैन भनेपछि लगाएको छ या छैन भन्ने चाहिँ हामी दुविधा हुन्छ भनेर आफ्नो सुरक्षाको लागि चाहिँ लगाउँदा राम्रो डाक्टर साहब होइन, त्यही सल्लाह दिनुहुन्छ होइन?
त्यही त बोक्या मेरो तर्फबाट त सल्लाह त्यही नै हुन्छ होइन। र कोभिड त आफ्नो ठाउँमा छँदैछ, यसपालि चाहिँ फ्लू वर्षेनी चाहिँ फ्लूबाट कति व्यक्तिहरू चाहिँ हस्पिटल भर्ना आउँथे, कति मर्थे होइन।
हजुर
हाम्रो अस्पताल भन्यो भने यसपालि चाहिँ एउटा पनि बिरामी फ्लूबाट भर्ना भएको छैन भनेपछि त्यसको केही न केही फाइदा त छ नि।
हजुर डाक्टर साहब, अब म अलिकति हामी समयको होइन समयले डाँडो काट्ला जस्तो देखियो, हामी छोटो समयमा दर्शक महानुभावहरू हामी धेरै तपाईँहरूलाई भाषणका मिठा मिठा खिर चाहिँ खुवाउँदैनौँ, अब हामी द्रुत गतिमा अगाडि बढ्छौँ होइन प्रकाशजी? प्रकाशजी, यो अस्ति जोन्सन एन्ड जोन्सनको होइन केही समयलाई स्थगित गरेर मतलब प्रयोग गर्नलाई गर्यो, अझै पनि डर त्रास पनि छ, फेरि एफडिएले खोल्यो, अहिले छ, यो चाहिँ मुख्य के हो अलिक संक्षेपमा भनिदिनुहोस् न सर।
त्यो जोन्सन भन्ने भ्याक्सिनको नाम हो, जोन्सन एन्ड जोन्सन कम्पनीको होइन, हामी ज्यान्सन भन्छौँ। त्यो भ्याक्सिन सिङ्गल डोज भ्याक्सिन र यो चाहिँ लगाउँदै जाँदाखेरि एउटा स्पेसिफिक खालको साइड इफेक्ट चाहिँ एउटा समूह, एउटा पपुलेसनको सर्टन एउटा स्पेसिफिक ग्रुपमा चाहिँ देखियो कि जति जति देखिनु पर्थ्यो त्योभन्दा बढी देखेपछि यो भ्याक्सिनसँग रिलेटेड हो कि भन्ने कुरा चाहिँ अनुसन्धान भयो। त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ त्यो खोप चाहिँ एकछिन होल्डमा राखिएको थियो। त्यो अहिले फेरि त्यो फुकुवा भइसक्यो, जान्छन् फेरि चाहिँ लगाउनु सुरु भइसक्यो। त्यसले चाहिँ के गर्यो भन्दाखेरि थ्रोम्बोसिस एन्ड थ्रोम्बोसाइटोपिनिया भनेर, थ्रोम्बोसिस विथ थ्रोम्बोसाइटोपिनिया भनेर त्यसले चाहिँ रगत जम्ने खालको चाहिँ एक किसिमको कन्डिसन बनायो कि त्यो चाहिँ इम्युन रिलेटेड भन्छ होइन।
हजुर
यो चाहिँ इम्युन सिस्टमले गर्दाखेरि एउटा चाहिँ प्लेटलेट भन्ने हाम्रो रगतमा भएको एक किसिमको सेल त्यो चाहिँ कम भएर अनि चाहिँ अलि नसाहरूमा चाहिँ रगत जम्ने, त्यसमाथि पनि स्पेसिफिकली ब्रेनको नसामा चाहिँ रगत जम्ने कन्डिसन भएर केही व्यक्तिहरू चाहिँ त्यसबाट प्रभावित हुनुभयो। तर नम्बर हेर्दाखेरि अहिलेसम्म चाहिँ 8-9 मिलियन व्यक्तिले चाहिँ त्यो जान्सन भ्याक्सिन लगाइसक्नु भएको छ होइन। 9 मिलियन भनेको चाहिँ करिब करिब 90 लाख व्यक्तिले भ्याक्सिन लगाउँदाखेरि 22-25 जनामा चाहिँ त्यो कन्डिसन देखियो होइन। देखिनु त हुँदैन थियो, तर पनि एकदमै कम, अब 1 मिलियन 10 लाखमा चाहिँ 1-2 जनामा चाहिँ त्यस्तो सम्भावना हुन सक्ने भयो। त्यसमाथि पनि बढी चाहिँ वुमेनहरू, आइमाईहरूमा बढी देखिएको छ। त्यसमाथि पनि 30देखि 50 वर्ष बिचको मान्छेहरूमा चाहिँ बढी देखिएको छ। सबभन्दा बढी केस चाहिँ 30 वर्षदेखि 50 वर्षको बिचको आइमाईहरूमा भएको छ होइन। भनेपछि अब विभिन्न खालको चाहिँ छलफलहरू भइरहेको छ। 30देखि 50 वर्षको आइमाईहरूलाई चाहिँ ज्यानसन नलगाइकन अरू भ्याक्सिन लगाउने हो कि सबभन्दा बढी रिस्क देखियो होइन, त्योसँग अरू कुनै चाहिँ कन्डिसनहरू पनि छ कि भन्ने हो। अब चाहिँ 1 मिलियनमा एउटा दुईवटा हुनु भनेको त्यो भनेको कस्तो भन्दाखेरि गाडी चढ्दाखेरि एक्सिडेन्ट हुन सक्ने सम्भावना पनि त्योभन्दा बढी हुन्छ होइन। तपाईँले एन्टिबायोटिक खानुभयो भने एलर्जी हुन सक्ने सम्भावना पनि त्योभन्दा बढी हुन्छ।
हजुर
त्यस्तो त्यतिको रिस्क चाहिँ मेरो विचारमा एक्सेप्टेबल रिस्क हो होइन। 1 मिलियन मान्छेलाई चाहिँ कोभिड यदि चाहिँ लाग्ने हो भने होइन, त्यसमा चाहिँ हजारौँ व्यक्ति चाहिँ मर्ने सम्भावना हुन्छ होइन, दसौँ हजार व्यक्ति हस्पिटलाइज हुने सम्भावना हुन्छ भने एकजना दुईजनालाई चाहिँ सिरियस खालको साइड इफेक्ट हुनसक्छ भने कोभिड लाग्नुभन्दा चाहिँ जोन्सन एन्ड ज्याक्सन भ्याक्सिनको रिस्क नै कम हो जस्तो मलाई लाग्छ है।
हजुर
र त्यसैको आधारमा नै चाहिँ सिडिसीले सरी एफडिएले चाहिँ त्यो ज्यान्सन भ्याक्सिनलाई फेरि फुकुवा गरे हो।
हजुर डाक्टर साहब, अब यो प्रत्यक्ष प्रसारणमा होइन, अब यहाँ फेरि दर्शकहरूले के के भन्नुभएको छ छोटोमा मात्रै म भन्न चाहन्छु। हेटौँडा घर भयो कि अब न्यु जर्सीमा बस्ने राधिका श्रेष्ठले नमस्कार हजुरहरूमा भन्नुभयो। नवराज जमकटेलले उम्मेदवार कुन पार्टीको समर्थन हो भन्नुभयो, खालि जिज्ञासा। अनि ध्रुव सिंह सिलवाले भर्जिनियाबाट ग्रेट प्रोग्राम भन्नुभयो। माधव पाण्डेजीले very useful conversation, thank you both of doctor Prakash and Vijayji भन्नुभयो। अन्त यहाँ हाम्रो परशुराम भण्डारीले डाक्टर प्रकाशजी अग्रिम शुभकामना, तपाईँ जस्तो व्यक्ति एनआरएनमा आउनु अत्यन्त खुसीको कुरा हो। हामीले सञ्चालन गरेको कार्यक्रममा यहाँहरूलाई सहभागी हुन सकेका छैनौँ, पुनः बाँकी साथीहरूलाई डिबेटमा राख्नेछौँ भनेर सोध्नुभयो। माधवजीले पाण्डेजीले फेरि पनि Prakash is the most deserving candidate for the board of director भनेर let's vote for him भन्नुभयो। हामीले पनि इनेप्लिस परिवारले पनि यहाँलाई सहयोग गर्छ।
यसै गरी थुप्रैजना हेरिरहनु भएको छ। यहाँ पर्खनुहोस्, म के भन्नुभयो भने ध्रुव सिंह सिलवाले, डाक्टर साहब thanks a lot for your kind information and also hearty wishes you all the best for BOD candidate भनेर हाम्रो ध्रुवजीले पनि यहाँ दिनुभयो। डाक्टर साहब, अब हामी सिर्फ दुईवटा मात्रै जिज्ञासा छ, त्यस पनि छोटोमा जान चाहन्छौँ। डाक्टर साहब, त्यसो भए भनेपछि सिडिसीले भने तापनि मुखावरण चाहिँ नछोड्ने होइन डाक्टर साहब, एक शब्दमा होइन डाक्टर साहब?
होइन, यस्तो त्यस्तो पनि होइन, सिडिसीले भनेर चाहिँ त्यो
भने कि अब
कन्डिसन मिट भएको कन्डिसन के अरे उसले भनेको डिफाइन गरेको क्राइटेरिया पुग्यो भने, मैले अघि भने नि भ्याक्सिनेटेड होइन, तिन चारवटा कन्डिसन चाहिँ त्यहाँ छ कि त्यो चाहिँ मैले खालि के भन्न खोजेँ भने त्यसलाई चाहिँ ब्ल्याङ्केट तरिकाले चाहिँ अब मास्क लगाउनु पर्दैन भन्ने हिसाबले चाहिँ बुझ्नु भएन होइन, सबैले अब कसैले पनि मास्क लगाउनु पर्दैन भन्ने कुरा बुझ्नु भएन।
हजुर हजुर भएन हजुर।
पहिलो कुरो चाहिँ यदि तपाईँ एउटा कोठामा बस्नुहुन्छ भने त्यहाँनिर सबैजनाले मास्क लगाउनु पर्यो, एकजनाले मात्रै पनि त्यहाँ चाहिँ सरी सबैजनाले भ्याक्सिनेटेड हुनु पर्यो, फुल्ली भ्याक्सिनेटेड हुनु पर्यो। त्यहाँनिर एकजना व्यक्ति मात्रै पनि भ्याक्सिन नलाएको छ भने सबैजनाले चाहिँ मास्क लगाउनु पर्छ भनेर भनेको छ कि। त्यही भएर चाहिँ एउटा
ए डाक्टर साहब हजुर हो, त्यो चाहिँ समग्रमा चाहिँ भन्न खोजेको के हो भने आमको रूपमा चाहिँ लगाउनु पर्दैन भन्नु, तर त्यसभित्रका बुँदाहरूमा चाहिँ उसले पृथकीकरण छुट्याइदिएको छ डाक्टर साहब होइन? हो
त्यो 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 अब चाहिँ अब जस्तै त्यो त्यो कुराहरू चाहिँ बस चढ्दाखेरि एप्लाई हुने भएर मास्क लगाउनु पर्यो। तपाईँ प्लेन चढ्दै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने मास्क पक्कै जानुहोस् होइन, त्यहाँ लगाउनु पर्ने हुन्छ।
हजुर
अब चाहिँ तपाईँको आफ्नो परिवारमा कोही एकदमै भल्नरेबल मान्छे छ भने मैले चाहिँ होइन सिडिसीले जे भने तापनि मास्क लगाउनु नै भनेर भन्छु, किनभने मैले प्रत्यक्ष देखाएको छु चाहिँ अघि मैले इक्जाम्पल दिइहालेँ, भ्याक्सिन लगाउँदैमा रोग सार्न नसक्ने भन्ने चाहिँ होइन, त्यो सम्भावना चाहिँ सानो छ तर चाहिँ छन चाहिँ छ त्यो।
हजुर डाक्टर साहब यो हजुर
र स्पेसली एउटा चाहिँ अहिले चाहिँ मुख्यतया जुन इन्डियामा जुन भइरहेछ कन्डिसन, त्यसले गर्दाखेरि पनि जुन हामीले लगाएको भ्याक्सिनले त्यसलाई चाहिँ कभर नगर्ने हो कि भन्ने चाहिँ त्यो रिस्क हुँदाखेरि र त्यो इन्डियाको चाहिँ स्ट्रेन अमेरिकामा पनि देखिसकेका भएर सतर्क चाहिँ हुनैपर्छ।
हजुर डाक्टर साहब, यहाँ अब सन्जोग सुवेदीजीले, मिना श्रेष्ठजी, तारा बस्नेतजी, रेशम घरतीजीले पनि सधैँ हेर्नुहुन्छ, चाँदनी पाण्डे, तारा बस्नेतजी भइहाल्यो होइन, ऋषि अधिकारीजी, शारदा पौडेलजी होइन, मिना श्रेष्ठ, थुप्रै आङजीले गेले शेर्पाजी पनि हुनुहुन्छ, सुनिता राणाजी, राधिका श्रेष्ठजीले फेरि हेर्नु भएको छ। म सबैलाई एकपटक नमस्कार गरेँ। डाक्टर साहब, यो अब हामी चाहिँ अघि पनि भने छोटोमा, अब फाइजरको होइन 12देखि 15 वर्षको बच्चाहरूलाई खोप आयो, अब चाँडो चाँडो गर्नु, छिटो लगाउनु भन्नुभएको छ। डाक्टर साहब, के अब यो यसमा पनि अलिकति तपाईँ आफै नै एउटा सङ्क्रमण रोग विशेषज्ञ भएको हुनाले फाइजरले 16 वर्षदेखि माथिका निकालिसकेको अवस्था छ, अझै यसमा छोटो केही भनिदिनुहुन्छ डाक्टर साहब? अब यो नेपाली समुदायका पनि यहीँ हुर्केका छन्, अब डाक्टर साहब तपाईँको पनि स्वयं बच्चाहरू यसो देखिरहेको छु, भन्ट्याङ पनि देखिन्छन् भनेपछि डाक्टर साहब यो अब नेपाली समुदायहरूले, अमेरिका बसेका नेपालीहरूले होइन यो मौका चाहिँ गुमाउनु भएन डाक्टर साहब, होइन त?
एक्ज्याक्टली हजुर, फाइजरले चाहिँ अहिले भर्खरै इयुए अन्तर्गत युज अथोराइजेसन अन्तर्गत 12देखि 15 वर्षको चाहिँ बालबालिकाहरूलाई पनि यो भ्याक्सिन दिन मिल्ने भनेर चाहिँ त्यो इयुए एक्सटेन्ड गरेको छ होइन।
हजुर हजुर हजुर
त्यो भने मतलब के भन्दाखेरि रिसर्च गरेर त्यो चाहिँ सेफ देखिएको छ, एकदम सुरक्षित र इफेक्टिभ होइन। यति समय यति देखाएको छ कि 100% उसले चाहिँ बालबालिकाहरूमा त 100% इफेक्टिभ छ भनेर भनेको छ कि।
हजुर
र त अब कोभिड भनेको अब जुन अमेरिकामा जति पनि स्ट्रेनहरू देखियो त्यसले चाहिँ बालबालिकालाई धेरै ठुलो असर गरेन, मृत्युदर पनि एकदमै कम छ होइन। तर पनि एउटा सम्भावना के हुन्थ्यो भन्दाखेरि बालबालिकाहरू अब चाहिँ त्यो भाइरस उनीहरू आफै धेरै बिरामी नभए पनि ती भाइरस चाहिँ घरमा ल्याएर घरका बाजे बजैहरू बिरामी हुने भन्ने हुन सक्ने भन्ने सम्भावना थियो। अहिले चाहिँ अब फाइजरले हालसालै त्यो इयुए चाहिँ एक्सटेन्ड गरेर 12देखि 15 वर्षको लागि दिएपछि एकदमै निश्चिन्त भएर ढुक्क भएर त्यो उमेर समूहका बालबालिकाहरूलाई चाहिँ यो भ्याक्सिन दिनुहोस् भनेर म भन्छु।
हजुर हजुर धन्यवाद डाक्टर साहब।
जी।
डाक्टर साहब, अब हामी जाँदा जाँदै अब एउटा चाहिँ डाक्टर साहब यो अहिले अलिकति हामी मातृभूमिमा मैले जान चाहेँ होइन, हरेक दिन 3देखि 4 हजारको रूपमा होइन छ, 3देखि 4 लाखसम्म हाम्रो भारतमा चाहिँ सङ्क्रमित छ भने हाम्रो छिमेकी राष्ट्र हामी मातृभूमिमा पनि आज मात्रै डाक्टर साहब यो दुःखको कुरो छ, 203 जनाको भनेपछि यहाँ चाहिँ आज भनेपछि उहाँ चाहिँ भोलि बिहान भइसक्यो। 8000 छ, जहिले पनि 8 देखि 9 हजार अवस्था छ। नयाँ प्रकारको भनेको नयाँ प्रजातिको त्यहाँ देखेको छ। भर्खरको युवाहरू पनि भटाभट त्यो दुःखद घटना भएको पनि सुनियो। त्यसो भए यसमा अलिकति अब हामी त छिमेकी राष्ट्रको त सबै त भारतको त अमेरिकामा पनि धेरै उसको होइन मतलब यात्रीहरू आउँछन् भनेपछि अब भारतबाट चाहिँ भारतमा भइरहेको जुन सङ्क्रमण छ, कोरोना जुन छ, यहाँ आउनु अमेरिकामा आउने कतिको डर छ डाक्टर साहब, हामीले कतिको सावधान लिनुपर्छ यस विषयमा र नेपाललाई जोड्दै कुरा राख्दै आउनुपर्छ डाक्टर साहब।
विजयजी, तपाईँले नेपाल इन्डियाको कुरा निकाल्नुभयो होइन, एकदमै ठिक टाइममा कुरा निकाल्नुभयो। सबभन्दा पहिला सुरु चाहिँ म नेपालबाट कोहीले यो कार्यक्रम हेरिरहनु भएको छ भने म के भन्न चाहन्छु भने यो अत्यन्तै हामी सबैजना यहाँ चाहिँ होइन जुन विदेशमा बसिरहेका छौँ हामी यहाँनिर हामी चाहिँ एकदमै क्लोजली हेरिरहेका छौँ र हामीलाई अत्यन्त दुःख लागेको छ र हाम्रो तर्फबाट हामीले सक्ने जति हामीले गरि पनि रहेछौँ। हामीले चाहिँ चाहे त्यो होइन फन्ड रेजिङ गरेर चाहिँ पैसा जम्मा गरेर यहाँबाट चाहिँ विभिन्न अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर थर्मोमिटर, पल्स अक्सिमिटरहरू किन्नेदेखि लिएर विभिन्न खालका कामहरू चाहिँ यहाँ बस्ने नेपालीहरूले गरिरहनु भएको छ। र आजको दिनमा मलाई लाग्दैन कि कुनै पनि एकजना त्यस्तो नेपाली हुनुहुन्छ जसले चाहिँ नेपालको बारेमा चिन्ता देखाउनु भएको छैन र जसले कुनै न कुनै तरिकाबाट चाहिँ केही न केही सहयोग नेपालको लागि गर्न खोज्नु भएको छैन। सबैजनाले चाहिँ कन्सर्न छन्, सबैजनाले चाहिँ केही न केही गर्न कोसिस गरिरहनु भएको छ, गरिरहनु भएको छ र आउँदा दिनहरूमा हामी गर्दै नै जानेछौँ होइन। त्यही भएर चाहिँ हामी विदेशमा भए पनि नेपालमा चाहिँ हामीले एकदम गर्ने कोसिस गरिरहेको छौँ र त्योभन्दा ठुलो चाहिँ हामीले सक्ने मान्छेहरूले चाहिँ भ्याक्सिनको लागि लबिङ गरिरहेको छौँ। अब मैले आफैले पनि हाम्रो यहाँको कङ्ग्रेसम्यानलाई फोन गरिरहेको छु होइन, कुराकानी भइरहेछ। अनेक धेरै ठाउँका मान्छेले कङ्ग्रेसम्यान होस् चाहे सिनेटर होस् धेरै ठाउँमा चाहिँ एकदम जोडतोडका साथ आवाज निकालिरहनु भएको छ र त्यसै साथै अहिले अब भर्खरै पनि चाहिँ नेपालको लागि आर्थिक सहायता दिने पनि निर्णय भएको छ होइन। र हामीले अझै यो मुख्यतया भ्याक्सिन यसको लागि अब हामीलाई यो चाहिँ महामारीबाट पार लगाउने मुख्य कुरा भनेको भ्याक्सिनै हो। त्यो भ्याक्सिनको लागि चाहिँ हामीले पहल कसरी सकिन्छ होइन, आफ्नो ठाउँबाट पहल गरि नै रहेछौँ र गर्दै जाने नै छौँ होइन। त्यति चाहिँ म तपाईँको चाहिँ यो इनेप्लिज मार्फत नेपालमा बसिरहनु भएका सम्पूर्ण जसले हेरिरहनु भएको छ उहाँलाई यति जानकारी गराउन चाहेँ मैले। र दोस्रो कुरा चाहिँ अब जुन नेपाल इन्डियाको जुन सिचुएसन छ त्यो चाहिँ अब अलिकता अनफर्चुनेटै भयो होइन। र तपाईँले चाहिँ समग्रमा विश्वभरि नै हेर्नुभयो भने जुन जुन देशमा चाहिँ एउटा पोलिटिकल लिडरहरू चाहिँ अलिकता यो कोरोनालाई सिरियसली लिए, जसले चाहिँ यो भनेको चाहिँ अलिकता भनौँ न भोलि आउन सक्ने, जसले चाहिँ साइन्स बुझेर चाहिँ साइन्सलाई फलो गरेर यसलाई नियन्त्रणको लागि चाहिँ राम्रो काम गरे जुन देशहरूले, त्यो देशहरू हेर्नुभयो भने आजको दिनमा चाहिँ त्यहाँ यो चाहिँ कोभिड-19 चाहिँ धेरै कुरा नियन्त्रणमा आएछ। तर जुन जुन देशले चाहिँ यसलाई चाहिँ यो केही पनि होइन, यसले चाहिँ ठुलो क्षति गर्दैन भन्ने खालका चाहिँ कुराहरू गरेर यसलाई चाहिँ सिरियसली लिएन ती सबै देशहरू आज चाहे ब्राजिल होस् चाहे इन्डिया होस् र हाम्रो देश नेपाल पनि होइन त्यही नै क्याटेगोरीमा पर्छ। त्यसलाई सिरियसली लिएन, लिडरसिपले राम्ररी लिएन, तिनीहरू चाहिँ अलमोस्ट कोरोना नियन्त्रण गर्नलाई अहिले कम्प्लिटली फेल भएको स्थिति हो होइन। अब नेपालमा अब एउटा त अब इन्डियाबाट स्पिल ओभर पनि भयो। अब चाहिँ मैले भन्दै आएको छु विभिन्न फ्याक्टरहरू चाहिँ इन्डिया नेपालमा हाम्रो सोसियो कल्चरल चाहिँ त्यो एस्पेक्ट हेर्नुहुन्छ भने एउटै घरमा धेरै मान्छेहरू बस्छौँ होइन, पब्लिक ट्रान्सपोर्टेसनहरू युज गर्छौँ, एकजनालाई लागेपछि धेरैजनालाई लाग्ने सम्भावना भयो नि। अब जस्तै यताको तुलनामा एउटा सबैले त नभनौँ, एटलिस्ट ठुल्ठुलो सिटी बाहेक अरू सिटीहरूमा प्राइभेट गाडी चढ्नुहुन्छ, एउटा घरमा दुई चारजना मान्छे बस्नुहुन्छ, त्यो हिसाबले त्यो रिस्क त्यहाँनिर भयो। अनि अब विभिन्न यो चाहिँ फेस्टिभलहरू जस्तै होली मनाइयो, भर्खरै कुम्भ मेला मनाइयो होइन, त्यस बाहेकको पनि इन्डिया नेपाल दुइटैमा चाहिँ विभिन्न राजनीतिक खालका चाहिँ गतिविधिहरू भए, भाषण यो चाहिँ आन्दोलन।
हजुर, चुनाव माहौल भयो, चुनावको प्रचार प्रसार भयो हाम्रो नेपालमा पनि होइन, कता गयो होइन, विभिन्न घोचपेचको निजको होइन त्यो पनि गयो। हजुर,
आजको दिनमा चाहिँ अब एकदमै स्थिति नाजुक छ होइन। अब चाहिँ मान्छेहरू अक्सिजन नपाएर पनि मान्छेहरू बितिरहेको छ, 2-4 लिटर अक्सिजन नपाएर आजको दुनियाँमा कुनै जमानामा हामीले सुन्थ्यौँ नि मान्छेले झाडा पखाला लागेपछि पानी खान नपाएर चाहिँ बालबालिका मऱ्यो भने जस्तो आजको दिनमा 2 लिटर 4 लिटर अक्सिजन नपाएर चाहिँ व्यक्तिहरू चाहिँ मृत्यु भइरहेछ। त्यही भएर अब सकेसम्म चाँडोभन्दा चाँडै अब ती नै बेसिक कोभिडलाई चाहिँ ट्रिट गर्ने भनेर त्यस्तो औषधि कुनै त्यस्तो इफेक्टिभ औषधि खासै छैन क्या। अब रेमडेसिभिर भन्छौँ, प्लाज्मा भन्छौँ, ती सबै होइन, तिनीहरूले चाहिँ साह्रै ज्यानै जोगाउने खालको औषधिहरू होइन। तिनीहरू चाहिँ टाइममा दियो भने फाइदा हुन पनि सक्छ, तर चाहिँ अरू एन्टिबायोटिक जस्तो दिने बित्तिकै चट्टै निको हुने भन्ने होइन। अब मुख्य कुरा प्रिभेन्सन नै हो होइन, रोगै लाग्न
डाक्टर साहब यसमा रोक्यो। डाक्टर साहब यो हामी अन्त्यमा त्यो एउटा मैले जिज्ञासा राखेको थिएँ नि, अब यो भारतबाट होइन जस्तो हाम्रो अफ्रिकाको आयो, बेलायतको प्रजातिहरू आयो भने चाहिँ अब यो भारतको डर यता आउने सङ्क्रमणकोमा कति सम्भावना देख्नुहुन्छ? किनभने हवाईजहाजहरू आइरहेछन्, यस्तो अब आइरहेछन्, हुन त अहिले त रोकेछ, तथापि यस सम्भावना कति छ, के छ, अलिकति छोटोमा मात्रै।
सम्भावना एकदमै छ र इन्डियामा भएको जुन स्ट्रेन जुन चाहिँ B1617 भन्छ, specific strain double variant, double mutant variant भन्छ, ट्रिपल म्युटेन्ट भेरिएन्ट भन्छ होइन, त्यो चाहिँ अलरेडी आइओमा चाहिँ 3जना व्यक्तिलाई देखिसकेको छ होइन।
हजुर हजुर।
अहिले भर्खरै चाहिँ यो न्युज अनुसार अमेरिकामा पनि ती भेरिएन्टका केसहरू देखिसकेको छ। अब अहिलेको दुनियाँमा कस्तो छ भन्दाखेरि यो ट्रान्सपोर्टेसनले गर्दाखेरि होइन, कुनै पनि कुनाको एउटा व्यक्ति अर्को कुनामा जानलाई एक दिनभन्दा बढी लाग्दैन होइन। त्यस हिसाबले चाहिँ अब अमेरिकामा पनि देखिसकिया छ र चाहिँ त्यो भेरिएन्ट 40वटा देशमा देखियो भनेर चाहिँ न्युजमा आएको छ। न्युजमा आएको होइन, डब्लुएचओले नै त्यसलाई चाहिँ भेरिएन्ट्स अफ कन्सर्न भनेर क्लासिफाई गरेको छ कि। त्यसले गर्दाखेरि अमेरिकामा पनि आउने सम्भावना, हामीलाई पनि त्यो रोग लाग्न सक्ने सम्भावना त एकदमै छ।
भनेपछि डाक्टर साहब यो हामीले यस्तो चाहिँ हामीले सोच्नु भएन होइन, दुईटै खोप लगाइसकेको छु अब म ढुक्क भयो भनेर होइन, घोडा बेचेर सुतेको भन्छ नि, कुम्भकर्ण जस्तो सुतेर होइन, निर्धक्क चाहिँ हुनु भएन डाक्टर साहब होइन, लगाएको छ तथापि हामीले भनौँ न मुखावरण लगाउने, सामाजिक दूरी कायम गर्ने कुराहरूलाई चाहिँ निरन्तरता दिइरहनु पर्यो होइन डाक्टर साहब यो।
भ्याक्सिन लगाउनु पऱ्यो, पहिलो कुरो त भ्याक्सिन लगाउनु पऱ्यो नम्बर 1 होइन। त्यसले मैले भने 95%लाई त त्यसरी प्रोटेक्ट गर्ने हो, 5% मात्रै रोग लाग्न सक्ने हो र लागेको खण्डमा पनि सिम्टम्सहरू चाहिँ एकदमै कम हुन्छ।
हजुर हजुर
पहिलो कुरो चाहिँ त्यो बटम लाइन चाहिँ त्यो हो कि भ्याक्सिन लगाउनु पर्छ, लगाएपछि चाहिँ प्रोटेक्सन हुने धेरै चान्स छ। तर त्यो भन्दामा 100% चाहिँ हुँदैन, तैपनि रोग लाग्न सक्छ, कडा कडा पनि लाग्न सक्छ र त्यस रोग लागेर मैले अघि भनिहालेँ एकजना चाहिँ वर्ल्ड फेमस इन्फेक्सियस डिजिज
हजुर, चिकित्सक हजुर, म न्यु जर्सीको। हजुर
हजुर त्यो भइसकेपछि अब त्यसलाई पनि ध्यान दिनु पर्यो होइन।
हजुर
र अब चाहिँ एटलिस्ट पनि सिडिसीले चाहिँ यो चाहिँ मास्क लगाउनलाई यो चाहिँ रिकमेन्डेसन चाहिँ अलिकता लुज गरेको छ होइन। त्यस हिसाबले अब सुरक्षित तरिकाले बसौँ होइन।
हजुर
पहिला जस्तो सबै ठाउँमा मास्क लगाउनु पर्ने भएन। कतिचोटि चाहिँ हामी के भएको छ भन्दाखेरि एउटा स्टोरमा गइसकेपछि मास्क लगाउन बिर्स्यो भनेर फेरि अल the way घरमा आएर मास्क लिएर जानुपर्ने स्थिति पनि भएको थियो कतिचोटि। कति ठाउँमा हामीलाई मास्क लगाएको छैन भनेर कतिवटा रेस्टुरेन्टमा छिर्न पाइएन, कति ठाउँमा जानु पाइएन नि। तर त्यो सिचुएसन पनि भएन कि अहिले।
हजुर
तर त्यो भन्दैमा चाहिँ सबैजनालाई खुल्ला चाहिँ होइन, कम्तीमा पनि भ्याक्सिन लगाइसकेपछि चाहिँ केही त्यसमा चाहिँ केही सहुलियत चाहिँ हुने भयो।
हजुर। दर्शक महानुभावहरू, फेरि एकपल्ट यहाँ नाम लिइदिन्छु होइन, मिनाक छेत्रीजी, हरिकुमारी थापाजी, शारदा पौडेलजी, आरसी महरा रेशमजी, थुप्रै राधिकाजी पनि, हरिकुमारी थापा, शारदा पौडेल भयो, इन्दिरा अर्याल, बिन्दु बुढासेनी लगायत थुप्रै एउटा कहिलेकाहीँ चाहिँ त्यो प्रत्यक्ष प्रसारण हेरिरहेका चाहिँ झुप्पोमा हुन्छ, झुप्पोमा चाहिँ नाम लिन सकिँदैन रहेछ। सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। डाक्टर साहब यहाँले आज होइन महत्त्वपूर्ण जानकारी दिनुभयो। जाँदा जाँदै डाक्टर साहब अब अघि पनि मैले भनिहालेँ होइन, तपाईँले होइन यो महामारी गत वर्षदेखि नै धेरै सेवा गर्नुभएको छ, त्यसैले तपाईँ आफ्नो होइन कोभनान्ट हेल्थ सिस्टम भनेको दसौँ हजारमा उत्कृष्टमा तपाईँलाई मात्रै छान्यो भने तपाईँले काम गर्नुभएको छ। तपाईँले यहाँ मात्रै होइन नेपालको दुर्गम स्थानमा पनि तपाईँले कति सहयोग गरिरहनु भएको छ, यहीँबाट सहयोग गरिरहनु भएको छ, अहिले पनि निरन्तरता गरिरहनु भएको छ, विदेशी सञ्चार माध्यममा पनि त्यत्तिकै अन्तर्वार्ता दिइरहनुहुन्छ, इनेप्लिजबाट पनि तपाईँले देखिरहनु भएको छ, धेरै सहयोग पनि गरिरहनु भएको छ। र अन्त्यमा डाक्टर साहब तपाईँले यो होइन गैर आवश्यक सङ्घमा पनि यसो निवेदन दिनुभएको छ, तपाईँलाई हाम्रो तर्फबाट पनि शुभकामना छ, सबै धेरैजनाले तपाईँलाई चाहिँ शुभकामना, तपाईँ जस्तो मान्छे आउनुपर्छ भनेछन्। तथापि डाक्टर साहब यो चुनाव हो, गोप्य मतदान भएको हुनाले जे हुन्छ, तर राम्रो कुरा सुन्न पाइयो डाक्टर साहब। अन्त्यमा डाक्टर साहब फेरि एकपटक मास्क अथवा मुखावरण चाहिँ भनौँ न खोप दुईटै खोप लगाएको छ भने पनि निर्धक्क हुने अवस्था चाहिँ छैन होइन डाक्टर साहब?
अन्त्यमा के भन्दै हामी बिदा हुन चाहन्छौँ डाक्टर साहब?
होइन, त्यही नै हो, खासै मेरो भन्नु केही छैन। अब हामीले कुरा गरिहाल्यौँ होइन।
हजुर।
अब चाहिँ नियम फलो गरौँ, साइन्सलाई बुझौँ मुख्य कुरा।
हजुर
अब चाहिँ एउटै नियमले सबैजना मान्छेमा चाहिँ एकै प्रकारले चाहिँ लागू हुन्छ भन्ने होइन। साइन्स बुझिसकेपछि आफूमा भएको रिस्क फ्याक्टर के छ होइन, कति क्षति गर्नुपर्ने हो, ती सबै गरेर चाहिँ निर्णय गर्नुपर्ने हुन्छ।
हजुर
अब तर समग्रमा भन्नुपर्दाखेरि हिजोको सिडिसीको गाइडलाइनको हामीले भर्खरै छलफल गरेका छौँ। फेरि एकचोटि प्रोग्राम भर्खरै जोइन गर्नुभएको छ भने सुरुदेखि नै हेर्नुभयो भने सायद यहाँलाई प्रश्न हुन्छ। भएन भने तपाईँ चाहिँ तल च्याटमा लेख्नुभयो भने म चाहिँ त्यसको एन्सर दिने प्रयास गर्नेछु।
हजुर
त्यही नै हो विजयजी, फेरि अब मलाई एकचोटि फेरि पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि धन्यवाद, डाक्टर साहबलाई पनि फेरि धन्यवाद, यी नेप्लिज परिवारको तर्फबाट पनि धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। इन्दिरा अर्यालजीले अल the best भनेर चाहिँ नमस्कार गर्नुभयो। धन्यवाद डाक्टर साहब।
Thank you, thank you.